अध्यक्षज्यू लगायत सबै साथीहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दा, हामीले गोदावरी कस्तो बनाउन चाहेका छौँ, हामीले गोदावरी कस्तो बनाउने, यसका लागि एउटा गुरु योजना निर्माण गरौँ। त्यो गुरु योजना निर्माणका साथ हामी अगाडि बढौँ। हाम्रो गोदावरी राम्रो गोदावरी अवश्य हुनेछ। अब यो गोदावरी तीर्थस्थलबाट 200 मिटर दक्षिण सुदुरपश्चिम प्रदेशको राजधानी हामीले घोषणा गरिसकेका छौँ। जीपीएस नक्सा बनिसकेको छ। अब केही महिनाभित्रै त्यहाँ सामान्य संरचना निर्माण हुँदैछन्। सडकको पश्चिमपट्टि प्रदेश सरकारका मन्त्रालय हुनेछन्, सडकको पूर्वतिर प्रदेश सरकारका मन्त्रीहरूका र विभिन्न कर्मचारीका निवास हुनेछन्। यसरी यो दुईटातिर हामीले गोदावरीको क्षेत्रलाई बाँडेका छौँ। पश्चिमतर्फ प्रशासनिक भवन, पूर्वतर्फ निवासहरू। अब यो चाँडै नै यो कार्यक्रम अगाडि बढ्दैछ। यो यस्तो क्षेत्रमा भएको यो पवित्र तीर्थस्थल, यसका लागि अलिकति पानीको अभाव भएको हुनाले जोराइलको नदीबाट सुरुङ मार्गबाट पानी ल्याउन सकिन्छ कि छैन भन्ने विषयमा पनि हामीले सामान्य कुरा अगाडि बढाएका छौँ। सम्भव भयो भने त्यो पनि सम्भव हुन सक्ने सम्भावनामा छ। यो गोदावरीको हर क्षेत्रका लागि, यसको विकास निर्माणका लागि मैले गर्नुपर्ने कुरा, प्रदेश सरकारले गर्नुपर्ने कुराका लागि म प्रतिबद्ध छु। मेरो त यो निर्वाचन क्षेत्र, निर्वाचन क्षेत्रभन्दा पनि मेरो आफ्नो वडा, यसै वडामा मेरो कर्मथलो, यसै वडाका साथीहरूबाट मैले समाजसेवामा अगाडि बढेको क्षेत्र, मैले यो गोदावरी क्षेत्र जहाँ मेरो आफ्नो वडा हो, जहाँ मेरो सामाजिक क्षेत्र हो, त्यो क्षेत्रमा यस्ता पवित्र तीर्थहरूको कसरी अगाडि यसको विकास र विस्तार गर्न सकिन्छ, यसका लागि यो समितिसँग म बस्छु, छलफल गर्छु। के गर्दा यो गोदावरीमा प्रदेश सरकारले के गर्न सक्छ, यहाँको प्रमुख आवश्यकता के हो, यस विषयमा हामी व्यापक छलफल गर्नेछौँ। चैतको पहिलो हप्ताभित्र तपाईहरू मलाई यो क्षेत्रमा के गर्नुपर्छ भनेर तपाईँ मलाई जानकारी गर्नुहुनेछ। यो वर्षको बजेट विनियोजन भइसकेको छ। अब कुनै पनि योजना काटेर यो क्षेत्रमा अहिले हामी यस्तो गर्छु भनेर यस्तो पवित्र ठाउँमा आएर झुट बोल्नु उपयुक्त हुँदैन। आगामी वर्षको बजेटमा यो क्षेत्रमा के गर्न सकिन्छ, मेरो र सामान्य हाम्रो अध्यक्षजीको विषय बीचमा सामान्य छलफल भएको छ। एउटा धर्मशालाको अति आवश्यक छ, या संस्कृत विद्याश्रमको अति आवश्यकता छ। यी दुईटा कुरा सकभर दुईटै कुरा गर्न सकिएला। यदि दुईटै कुरा सकिएन भने पनि एउटा कुरा अवश्य आगामी बजेटमा हामी समावेश गर्नेछौँ। अधुरो हुने खालको जुनसुकै योजना पनि अधुरो हुने खालको हामी गर्ने छैनौँ। सुरु गरिसक्यो भने त्यसलाई समापन गरुन्जेलसम्मका लागि हामी बजेट विनियोजन गर्नेछौँ। अघि मभन्दा अगाडि यहाँ बोल्ने वक्ता महानुभावहरूले सबैले धेरै राम्रा कुराहरू गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तर राजेन्द्र अग्रवाल बाहेक अरू वक्ताहरूले फलानाले गर्नुपर्छ, अरूले गर्नुपर्छ भन्ने कुरा गरेर राख्नुभयो। हामीले पनि गर्नुपर्छ भन्ने कुरा अलि सुन्न पाइएन। आगामी दिनमा तपाईँ हामीले पनि गर्ने हो। कसैले एउटा ढुङ्गा बोक्ला, कसैले एउटा इँटासम्म दिन सक्छ, कसैले 1 लाख रुपियाँ देला, कसैले 1 रुपियाँ दिन सक्छ। त्यसै तपाईँ हामीले पनि गर्नेछौँ भन्ने कुरा यस्तो पवित्र ठाउँमा भनिदिँदा समाजका तपाईँ अगुवा, समाजका अनुसरणीय व्यक्तित्व, समाजको नेतृत्व गर्ने नेतृत्वदायी भूमिकामा रहनुभएका महानुभावहरूले यस्तो पवित्र ठाउँमा बोल्दा फलाना मान्छेले म गर्छु भन्यो है, मैले पनि गर्नुपर्छ भनेर अरू सर्वसाधारण जनताले पनि बुझ्ने भएको हुनाले आगामी कार्यक्रममा यस्ता पवित्र कामहरू गर्दा अरू मात्रै होइन म पनि गर्छु भन्ने भावनाका साथ हामी लाग्नुपर्छ। मैले यो शब्द बोल्दा कसैको मनमा दुखेको छ भने त्यसलाई क्षमा गर्नुहोला पनि मैले अनुरोध गर्न चाहेँ। हामी यो गोदावरीको समग्र विकास र विस्तारका लागि प्रतिबद्ध रहने कुरा नै मैले अघि नै भनिसकेँ। यस कार्यक्रमको उद्घाटन कार्यक्रममा म यहाँ आउन पाइनँ, मुख्यमन्त्रीज्यूले उद्घाटन गर्नुभयो, म त्यति बेला मेरो काम विशेषले काठमाडौँ गएको थिएँ। यो कार्यक्रम गोदावरी बाह्र राशि मकर दर्शन मकर मेलाको यो कार्यक्रममा केही मन्त्रालयको तर्फबाट पनि सहयोग गर्ने मेरो त्यति बेला चाहना थियो, त्यति बेला म आउन सकिनँ। म यो कार्यक्रममा यस कार्यक्रमका अध्यक्ष लगायत सबै महानुभावहरूसँग अनुरोध गर्न चाहन्छु, यो एक हप्ताभित्र तपाईहरू 1,51,000 रुपियाँ बराबरको के काम गर्न सकिन्छ त्यो ल्याएर आउनुहोला। यो हप्ताभित्र गोदावरी बाह्र राशि दर्शन मकर मेलाको नाममा 1,51,000 रुपियाँ मेरो मन्त्रालयबाट रकम विनियोजन गर्नेछु भन्ने कुरा पनि तपाईहरूको बीचमा राख्दै आगामी बजेटमा 4 कोठा सहितको धर्मशाला र 4 कोठा सहितको संस्कृत विद्याश्रमका लागि के कति रकमको आवश्यकता हुन्छ, प्राविधिक इस्टिमेट सहितको एउटा खाका बनाएर सहित पहिलो हप्ताभित्र मलाई तपाईहरू दिनुहुनेछ र यो गोदावरीको समग्र क्षेत्रको विकास निर्माणका लागि सामाजिक विकास मन्त्रालय, प्रदेश सरकार यहाँहरूको साथमा रहनेछ भन्ने कुरा यहाँहरूसम्म विनम्रतापूर्वक निवेदन गर्दै यसरी यहाँहरू 12-12 दिनसम्म यस्तो पवित्र ठाउँमा बस्नुभयो। हिजो अस्ति पानी र बर्सातले यहाँहरूलाई दुःख दियो, हावाहुरीले दुःख दियो, त्यस्तोलाई पनि तपाईहरूले एकदम धैर्यतापूर्वक कार्यक्रम सफल पार्नुभयो। यसका लागि यो आयोजक सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा तपाईहरू सबै आउनुभयो। आगामी वर्षमा तपाईहरू आफू मात्रै होइन अरूलाई पनि ल्याएर आउनुहुनेछ भन्ने कुरा तपाईहरूको बीचमा राख्दै यो कार्यक्रममा मलाई बोलाएर मेरा विचार राख्ने मौका दिनुभएकोमा पवित्र गोदावरी धामको यस पवित्र भूमिमा मलाई पनि अभिनन्दन गरेर आशीर्वाद दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मलाई यो सामाजिक विकास मन्त्रीको रूपमा सफल पार्न, यो मन्त्रालयलाई सफल पार्न यहाँहरू जस्ता विद्वान मित्रहरूको, यहाँहरू जस्ता महान महान मानवहरूको मलाई पनि सल्लाह सुझाव र आशीर्वादको खाँचो छ। म तपाईहरूसँग सल्लाह सुझाव र आशीर्वाद माग्न चाहन्छु र मलाई सफलताको शुभकामना दिनुको साथसाथै आशीर्वाद पनि दिनुहुनेछ भन्ने शुभकामना म यहाँहरूसँग अनुरोध गर्दै यो कार्यक्रममा यसरी सबैलाई भेटघाट गराएर आफ्नो अमूल्य समय दिनुहुने यहाँहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि धन्यवाद दिँदै यो कार्यक्रमका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।